Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijaypath. Vestige विजयपथमा पुनः तपाईँहरू बीचमा प्रश्न लिएर उपस्थित भएको छु। योगेन्द्र थापाजीको पहिलो प्रश्न लिँदैछु। हाई सर, 32 पिबीबाट जोइन हुँदा इन्कम हुन्छ भन्नुभएको छ। 32 पिबीका इन्कम त तपाईँले एकै पिबीबाट गर्दा पनि भइहाल्छ, केही फरक परेन, तर जति गर्नुभएको छ त्यति नै हुन्छ। अब 32 पिबी गरेर तपाईँले 3200 आएन भनेर सोच्नुहुन्छ, त्यो चाहिँ गडबड भयो होइन। तर 32 पिबी गरे बापत तपाईँले कति पाउनुहुन्छ यो तपाईँले ध्यान राख्नु। अब 32 पिबीबाट जोइन हुँदा भनेपछि तपाईँ 5%मा तपाईँको 32 पिबी छ, तपाईँको कति इन्कम हुन्छ हेर्न ध्यान राख्नु। 32 इन्टु 29 इन्टु 5% इक्वल टु जति रुपियाँ आउँछ यो तपाईँको इन्कम भयो। धेरै आएन तर आउँछ अवश्य, किनकि तपाईँ 5% हुनुहुन्छ अहिले। 32 पिबी जहिले पनि कुनै पनि पिबीलाई पैसा निकाल्दाखेरि 29 बिजनेस भल्युमले मल्टिप्लाई गर्नुपर्ने हुन्छ, अनि त्यसलाई पर्सेन्टले मल्टिप्लाई गरेर तपाईँले जति पनि रुपियाँ हो त्यति आउँछ। हो यसरी नै जुन लेभलमा पनि हुनुहुन्छ, चाहे तपाईँ 1 पिबी गर्नु, चाहे 2 पिबी गर्नु, 10 पिबी गर्नु, 20 पिबी गर्नु, 100 पिबी गर्नु, जति पनि गर्नु, केही न केही त आउँछ नै आउँछ। तर कति आउँछ भन्ने प्रश्न छ, त्यो तपाईँको पिबीमाथि निर्भर हुन्छ, तर केही न केही त आउँछ नै आउँछ, नआउने भन्ने चाहिँ हुँदैन। अर्को कुरो एउटा, अब तपाईँले कहीँ प्रश्न गर्नुभएको छ कि यो मेरो ब्याङ्कमा जान्छ जाँदैन, त यो जाँदैन, किनकि ब्याङ्कमा जानुको लागि तपाईँको 800 भन्दा धेरैको इन्कम हुनु पर्यो। त यसमा त मेरो हिसाबले लगभग 60-70 रुपियाँ यस्तै लमसम कति रुपियाँ भयो हुन्छ, यो अहिले जाँदैन। 800 रुपियाँभन्दा माथि धेरै भएपछि तपाईँको ब्याङ्कमा जाने हो र 160 भन्दा धेरै भयो भने तपाईँको भाउचर बनेर आउने हो। ठिक छ, जबसम्म तपाईँको 160 पार हुँदैन तबसम्म यो तपाईँको त्यत्तिकै होल्ड हुन्छ। त अर्को महिना अर्को महिना गरेर जुन दिन पनि तपाईँको 160 प्लस पार हुन्छ तपाईँको भाउचर बन्छ। त यदि तपाईँले तगडा काम गर्नुभएको छ, एकै महिनामा 800 पिबीभन्दा धेरै भएको छ भने तपाईँको फेरि यो इन्कम, यो पैसो सिधा तपाईँको ब्याङ्क खातामा ट्रान्सफर हुन्छ। तर जान्छ, केही न केही जान्छ, जाँदैन भन्ने चाहिँ हुँदैन बिल्कुल पनि। ठिक छ। रमेश जेसीको क्वेसन छ, म मृगौलाको समस्याले डायलिसिस गरिरहेछु, कुन खाँदा राम्रो हुन्छ? मृगौलाको समस्याले डायलिसिस गरिरहेको छु, डायलिसिस गरिरहेको बिरामीले अब अरू चिज खाँदाखेरि अलिकति रिस्क हुनसक्छ अथवा तपाईँहरूलाई पनि डर लाग्छ। त एउटा सिम्पल उपाय भनेको तपाईँले फुट प्याचलाई प्रयोग गर्नु। फुट प्याच राति सुत्नुभन्दा पहिला पैताला लगाएर तपाईँले सुत्नुभयो भने रगतमा भएको जति पनि टक्सिन्सहरू छ त्यसलाई बाहिर निकालिदिन्छ। त त्यत्तिकै पनि, किनकि किडनीको काम भनेको रगत फिल्टर गर्ने काम हो, त यदि तपाईँले किडनीमा पुग्नुभन्दा पहिले नै तपाईँले रगतमा भएको टक्सिन्सलाई पैतालाबाट बाहिर निकालिदिनु भयो भने उसलाई काम गर्न अझै पनि सहज हुन्छ, राम्रो हुन्छ, तपाईँको डायलिसिसमा पनि मद्दत आउँछ। त सो तपाईँले यो फुट प्याच दिन सक्नुहुन्छ भने अब यदि आफैले हिम्मत लिन गर्न सक्नुहुन्छ भने ज्ञानोदरमा पनि प्रयोग गर्दा हुन्छ, किनकि त्यो पनि डिटोक्सिफिकेसनको लागि नै काम आउँछ। त मोस्टली यो लिनु, यो प्रयोग गर्नु, अथवा यदि सक्नुहुन्छ भने साथमा ज्ञानोदरमा पनि प्रयोग गर्दा बेटर हुन्छ। टेकमाया थापाज्यूको क्वेसन छ, म यतिखेर 8%मा छु सर, यो कुरा बुझ्न अलिक गाह्रो लाग्यो, सुस्त बुझ्दै गरौँला र आफ्नो टिमलाई पनि बुझाउँला सर, धन्यवाद भन्नुभएको छ। डेफिनेटली, किनकि यो कोर्स भनेको पनि कमसेकम लगातार 3 देखि 5 साल राम्रोसँग लगातार सिक्नुभयो भने त बेटर हुन्छ। अदरवाइज त तपाईँलाई थाहा छ, किनकि जब हामीले आफ्नो बच्चालाई पनि स्कुलमा पठाउँछौँ, स्कुलमा पुर्याउँछौँ, नर्सरीमा भर्ना गर्छौँ, एमए गरुन्जेलसम्म 18-19 वर्ष पार लागिसकेको हुन्छ। त 18-19 वर्ष लगाएर पनि उसले त्यति बेलासम्म केही कमाएको हुँदैन, बस केवल एक बेरोजगार व्यक्ति तपाईँको अगाडि उभिएको हुन्छ भने यो बिजनेस, जुन बिजनेसबाट तपाईँले आउनेवाला 7 पिँढीको भविष्य बनाउन सक्नुहुन्छ, 7 पिँढीको फ्युचर राम्रो बनाउन सक्नुहुन्छ, ब्राइट गर्न सक्नुहुन्छ। हो त्यो यस्तो प्रकारको बिजनेसमा तपाईँले अलिकति समय त अवश्य दिनुपर्ने हुन्छ। बिस्तारै बुझ्नुहोस्, जुम मिटिङको माध्यमबाट बुझ्नुहोस्, सिएनटीमा जानुहोस्, प्रत्यक्ष जहाँ पनि मिटिङ सुरु हुन्छ, प्रोग्राम सुरु हुन्छ, त्यसमा बुझ्ने कोसिस गर्नुहोला। सुभाष थापाजीको क्वेसन छ, मेन मान्छेलाई मात्र कमाइ हुँदो रहेछ, तपाईँको उदाहरणले प्रश्न पारेको छ भन्नुभएको छ। अब मेरो कुन चाहिँ उदाहरण हेर्नुभयो? अब मेन मान्छे, अब मेन मान्छेलाई भनेको के हो? यसमा मेन भनेको तपाईँ कोही पनि भन्न सक्नुहुन्छ, यहाँ मेन भन्ने नै कोही पनि हुँदैन। यो बिजनेसमा मानौ तपाईँ यहाँ हुनुहुन्छ, यो व्यक्तिले एक व्यक्तिलाई जोइन गर्यो, अर्को व्यक्तिलाई पनि जोइन गरेको थियो, अनि फेरि यसले पनि त्यति काम गरेन, फेरि यसले अर्कोलाई जोइन गर्यो, यसले नि काम गरेन, अर्कोलाई जोइन गर्यो। अब यो मान्छे चाहिँ, यो चाहिँ मान्छे, यो डी भन्ने मान्छे, यो चाहिँ एकदम जागो, यसले सिधा 5-6 ग्रुप आफ्नो बनायो।
5-6 ग्रुपमा लगातार फटाफट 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 काम गर्न थाल्यो। काम गर्न थालिसकेपछि ऊ सिद्ध पहिला सिल्भर बन्यो, गोल्ड बन्यो, किनकि तपाईँलाई थाहा छ यो व्यक्ति, यो माथिको व्यक्ति उसले पनि दुई चारवटा ग्रुप खोलेको थियो, तर बाँकीले काम गरेको छैन त्यति राम्रो। तर यसमा आएको अन्तिम यो चौथो पाँचौँ व्यक्ति चाहिँ उसले एक्टिभली काम गर्यो, छक्को छ ग्रुपबाट डाइरेक्टर खडा गर्यो भने यो क्राउन डाइरेक्टर बन्छ भने। तर यो व्यक्ति अहिले पनि अनक्वालिफाइड डाइरेक्टर हुनसक्छ। यदि उसले साइडबाट 1801 पिबी गरेन भने ऊ अहिले पनि डाइरेक्टर पनि क्वालिफाई गरेको हुँदैन। तर तल त अर्को व्यक्ति क्राउन डाइरेक्टर बनेको छ अनि उसको इन्कम लाख प्लस हुनसक्छ, लाख प्लस हुनसक्छ, उसको इन्कम जिरो हुनसक्छ, ठिक छ। त फेरि यहाँनिर मेन को हो? मेन यो कि यो कि यो कि को हो मेन भन्नु त? तसो यस्तो टाइपको बकमफुसी कुरा कहिले पनि नगर्नु। मतलब मेन सेनको यहाँ कुरै छैन। हेल्दी लिभिङको प्लेटफर्ममा जसले गर्न सक्छ उसले गर्न सक्छ। जसले इमान्दारीपूर्वक बिजनेसलाई बुझेको हुन्छ, इमान्दारीपूर्वक बिजनेसलाई बढाएको हुन्छ, जसले इमान्दारीपूर्वक बिजनेसलाई राम्रोसँग निहालेको हुन्छ, मेहनत गरेको हुन्छ, त्यो व्यक्तिले गर्छ। यहाँ मेन मुन भन्ने केही पनि हुँदैन। यदि मेनकै कुरा गर्ने त यसले सबैलाई जोइन गर्ने त यो हो मेन, यसको हुनुपर्ने, यसको किन भएन? यसको त एक रुपियाँ पनि आउँदैन यो कन्डिसनमा। यदि 1801 पिबी मेन्टेन गरेन भने एक रुपियाँ पनि आउँदैन यसको। तर यता यसको चाहिँ लाख रुपियाँ आइरहेको हुन्छ, जबकि उसको त एउटा अनलाइन हो। त फेरि यहाँ मेन त यो हो त, यसको एक रुपियाँ नै आएन, यसको 1 लाख रुपियाँ आयो। यो अहिले डाइरेक्टर पनि बनेको छैन, यो क्राउन डाइरेक्टर बन्यो। यो किन सम्भव हुन्थ्यो, कसरी सम्भव हुन्थ्यो? तसो यो तपाईँको मेन मुनको चक्कर केही पनि हुन्न हेल्दी लिभिङको प्लेटफर्ममा। जसले गर्छ, जसमा दम छ अथवा जो मेहनती छ, जसले बिजनेसलाई बुझ्न चाहन्छ हो त्यसले गर्न सक्छ, बाँकी त्यस्तै हो, ठिक छ। तसो यहाँ मैले चाहे तपाईँले जे उदाहरण हेर्नु भएको छ, तपाईँले जे उदाहरण देखे पनि त हेल्दी लिभिङको प्लेटफर्ममा गर्ने व्यक्तिको जय जयकार हुन्छ, नगर्ने मान्छेलाई कसैले पनि सोध्दैन, यति ग्यारेन्टी हो। आजबाट सुरु मैले पनि thank you sir भन्नुभएको छ, welcome. Som थारूजीको क्वेसन छ, हेलो सर नमस्कार, आरामै हुनुहुन्छ सर? टाउको दुख्ने र आँखामा फुल परेको छ, कुन सप्लिमेन्ट प्रयोग गर्ने? अब टाउको दुख्ने भनेको अब आँखामा फुलो परेको भन्नुभएको छ, यसको मतलब आँखाकै कारणले टाउको दुखेको पनि हुनसक्छ, किनकि आँखाको तपाईँको पावर प्लस माइनस भयो अथवा आँखामा केही प्रब्लम भयो जसको कारणले पनि तपाईँको टाउको दुखेको हुन्छ। यसको मतलब टाउको दुखाइ अनि तपाईँको आँखाको समस्या एक आपसमा परिपूरक नै छ। तसो यसको लागि अब आँखाकै लागि त्यो जुन भन्नुभएको छ, यसको लागि त तपाईँले एक त I support लिन सक्नुहुन्छ। I support दिनमा 1 अथवा 2 क्याप्सुल तपाईँले आई सपोर्टको प्रयोग गर्न सक्नुहुन्छ भने अर्को किनकि आँखाको लागि भिटामिन ए, बिटा क्यारोटिन जरुरत हुन्छ, तसो यसको लागि स्पिरुलिना पनि प्रयोग गर्न सक्नुहुन्छ। खाना खाएपछि बिहान बेलुका 2 पटक तपाईँले स्पिरुलिनालाई प्रयोग गर्न सक्नुहुनेछ। त खाएको खानामध्येबाट पनि तपाईँको शरीरलाई चाहिने कैयौँ प्रकारको पोषक तत्त्वहरू ग्रहण भइरहेको हुँदैन, त्यो सही तरिकाले ग्रहण होस् यसको लागि तपाईँले नोनीलाई पनि प्रयोग गर्न चाहे त प्रयोग गर्न सक्नुहुन्छ। खाना खानु आधा घन्टा पहिले बिहान बेलुका 2 पटक तपाईँले नोनीलाई पनि प्रयोग गर्न सक्नुहुनेछ। पर्याप्त रूपमा पानी पिउनु त डेफिनेटली तपाईँले केही न केही बेटर रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ। राजेश अडेजीको क्वेसन छ, सपोर्टको लागि thank you so much भन्नुभएको छ, welcome. प्रभु डिबी सरको क्वेसन छ, सर नमस्कार सर, दाँत किराले खाएकोलाई कुन सप्लिमेन्ट दिन मिल्छ? दाँत किराले खाएको छ भने अब पहिला त किराले खान नदिने, गुलियो पुलियोबाट बच्न पर्यो। अब दाँतमा जति गुलियो थुपार्नु भयो त्यति नै किरा बढ्दै जाने हो। बाँकी तपाईँले दाँत किराले खाएकोमा निम जुन हाम्रो टुथपेस्ट छ, एस्योर टुथपेस्ट छ, एस्योर टुथपेस्टले पनि काम गरेको हुन्छ, त्यसलाई प्रयोग गर्नु। अझै पनि धेरै समस्या छ भने तपाईँले डाइरेक्टली नै अलिकति निमको क्याप्सुललाई प्वाल पारेर त्योबाट केही तेल दुखेको दाँतमा तपाईँले हालिदिन सक्नुहुन्छ, त्यसले पनि तपाईँलाई निकै नै राहत दिएको हुन्छ भने अर्को किनकि दाँत किराले त खाइरहेछ, बिस्तारै बिस्तारै क्याल्सियमको कमीले पनि दाँत घिसिँदै गएको हुन्छ, दाँत कमजोर भयो भने फेरि किराले पनि खान्छ, जसले पनि खान्छ हो, त्यसको लागि तपाईँले क्याल्सियम पनि प्रयोग गर्न सक्नुहुन्छ। क्याल्सियम खाना खानुभन्दा आधा घन्टा खाना खाएपछि एक एक क्याप्सुल ट्याब्लेट बिहान बेलुका 2 पटक तपाईँले क्याल्सियमलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। विष्णु गौतमजीको क्वेसन छ, मिटिङको लिङ्क पठाइदिनु कति बजेको बजे हो भन्नुभएको छ। अब लिङ्क सायद मैले तपाईँलाई हालिदिएको छु।
8-5बाट नेपालमा 8-5बाट लिङ्क खुलेको हुन्छ, ओपन भएको हुन्छ, अवश्य त्यसलाई जोइन गर्न सक्नुहुनेछ। सब सम्पूर्णलाई स्वागत छ। त साथीहरू, यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदा फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि भेस्टिज बेपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.